फर्सी नेटवर्क हेर्न कै लागी।
मेरो फोर्थ गोल्ड मेडल कन्जिक्युटिभ चौथो गोल्ड मेडल जित्दाखेरि बङ्गलादेशमा होइन, आइसाले पनि गोल्ड मेडल जित्यो र दुईजनै हामी फुल्ली अफेयरमा थियौँ।
मलाई चाहिँ उहाँको त्यही अन्डरस्ट्यान्डिङ नेचरै हो मलाई एकदम मनपर्ने भनेको कि।
मेरो दुइटै खुट्टामा फलाम छ होइन, अनि त्यतिखेर चाहिँ मेरो दायाँ खुट्टामा फलाम थियो, खेल्दा खेल्दै अनि बायाँ खुट्टा पनि मेरो त्यस्तै अब फलाम हाल्नुपर्ने बेला भयो। कति रोएँ म, कति पीडा हुन्थ्यो, अनि आइसाले मलाई सघाउँथ्यो होइन त्यतिखेर। त्यसको फल हामीले चाहिँ बङ्गलादेशमा दुईजनाले मेडल ल्याएर पायौँ। आइसाले नचाह्यो भए कहाँबाट बिहा हुन्छ, केटीले चाहेन भने बिहा हुन्छ। र अनि त्यो मेडल जितिसकेपछि ल अब चाहिँ बिहा गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सहमति भएको थियौँ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सिनेटको पिरतीको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग पिरतीका कुराकानी गर्नको लागि एकदमै इन्सपायरिङ जोडी हुनुहुन्छ, जसको माया पिरतीका कुरा तपाईँ सुनिसक्नुभयो भने, उहाँहरूको लाइफको कथा सुनिसक्नुभयो भने चाहिँ केही न केही मेसेज चाहिँ तपाईँले पक्कै पनि एचिभ गर्नुहुनेछ। र आज हामीसँग आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि हुनुहुन्छ तेक्वान्दो नेसनल टिम र नेपाल आर्मीका कोच दीपक विष्ट, त्यसै गरी तेक्वान्दो नेसनल प्लेयर आयुषा शाक्य हुनुहुन्छ। उहाँहरू 6 वर्ष एक अर्कासँग रिलेसनसिपमा हुनुहुन्थ्यो र त्यस पछाडि बिहे गर्नुभयो र विवाहको अहिले 8 वर्ष पुरा हुन आँटेको छ। आज हामी पिरतीमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको पर्सनल लाइफ सँगसँगै प्रोफेसनल लाइफका कुराहरू पनि आउनेछन् र अहिले चाहिँ हामी यो जोडीलाई स्वागत गर्छौँ र त्यस पछाडि पिरतीका कुराकानीलाई अगाडि बढाउँछौँ। फर्सिनेटको पिरतीमा स्वागत छ दीपक सर र आयुषा म्यामलाई।
Thank you so much.
Thank you.
के छ सर हालखबर? अहिले ठ्याक्कै केमा बिजी हुनुहुन्छ? तपाईँहरूको स्केड्युल यति टाइट थियो तैपनि हामीलाई टाइम दिनुभयो, म एकदमै खुसी छु होइन। ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ अहिले?
ठ्याक्कै हामी भन्नुपर्दा अब नेपालमा साउथ एसियन गेम भइरहेछ। 99मा भएको थियो साउथ एसियन गेम, त्यसपछि अहिले 2019मा भइरहेछ होइन।
हजुर, ओ
यति लामो ग्यापमा नेपालले नेसनल के अरे साउथ एसियन गेम होस्ट गर्ने मौका पाएको छ।
यो चाहिँ 20 वर्षपछि है।
हजुर, अनि त्यही भएको कारणले गर्दाखेरि हामी 99मा पनि म खेलाडी थिएँ, आइसा चाहिँ त्यतिखेर खेल्दैन थियो, खेलाडी थिएन भनौँ, त्यो नेसनल टिममा थिएन।
ओ my God, कस्तो लकी। हजुर,
अब अहिले
19मा पनि।
1919मा म कोच छु र आइसा खेलाडी छ। अनि हामी चाहिँ त्यही साउथ एसियन गेमको फुल फेजको प्रिपरेसनमा लागिरहेछौँ। कसरी देशलाई मेडल जिताउने भनेर म लागिरहेको छु। म चाहिँ एज अ कोच र कसरी जित्ने भनेर चाहिँ आइसा लागिरहेछ। हामी बिहानदेखि बेलुकासम्म एकदमै बिजी हुन्छौँ। बिहान 6 AM बेलुकाको 7 PM नै बिजी भएर हुन्छौँ।
ओ my God, भनेपछि यति हार्डवर्किङ हुनुहुन्छ तपाईँहरू र यो हार्डवर्किङलाई हुन्छ नि मूल्याङ्कन गर्ने भन्दा मेडलहरू त नआउने कुरै छैन, त्यो मूल्याङ्कन गरेर पनि दिनैपर्छ, नत्र जस्टिफाई हुँदैन जस्तो पनि लाग्यो मलाई यो मेहनतको के।
Let's hope हामीले चाहिँ will try our best. हामीले चाहिँ देशलाई जसरी पनि गर्नुपर्छ भनेर लागिरहेछौँ। मेरो चाहिँ 20-25 वर्षको करियर भइसक्यो, आइसाको पनि 15-20 वर्ष हुन लागिसक्यो। हामीले जसरी भए पनि यो देशको लागि र जनताको लागि हामी मेडल जित्नुपर्छ भनेर अगाडि बढिरहेछौँ। हामीले आफ्नो तर्फबाट बेस्ट दिइरहेछौँ। हेरौँ अब रिजल्ट के हुन्छ, किनभने अरू देशले पनि त्यत्तिकै त बसेका त छैनन् होइन।
एकदमै प्रिपेरेसन त बढी छ होला सबैको।
र ताइक्वान्डो खेल चाहिँ अहिलेसम्मको सबैभन्दा बढी मेडल ल्याउने खेल हो नेपालको लागि, सबैभन्दा बढी मेडल ल्याउने।
त्यो पनि तपाईँहरूले नै गर्नुभएको छ त्यसमा चाहिँ होइन?
त्यसमा चाहिँ अब हामी दुईजना पनि त्यसमा भित्र पर्छौँ, मेडल ल्याउने भित्र पर्छौँ। त्यही भएको कारणले गर्दाखेरि अब यो धेरै जनताले आशा गरेका हुन्छ, खेलकुद क्षेत्रको मान्छेले आशा गरेका हुन्छ यो खेललाई। त्यही भएर हामी सम्पूर्ण नेपाल ताइक्वान्डो एसोसिएसन, सम्पूर्ण कोचहरू, खेलाडीहरू हामी एक भएर अगाडि बढिरहेछौँ। हेरौँ अब डिसेम्बरमा हुने गेममा हामीले पुरानो साखलाई 1999मा चाहिँ हामी सेकेन्ड पोजिसनमा भएको थियौँ नेपाल मेडल जितेर।
हजुर,
सबैभन्दा बढी मेडल ल्याउने खेल चाहिँ ताइक्वान्डो थियो। त्यो साखलाई हामीले कसरी जोगाउने भनेर हामी दौडिरहेछौँ र यो मेहनतको फल राम्रो होस् भन्ने हाम्रो चाहना हो।
मेहनत गरिरहनु पक्कै पनि हुनेछ होइन। जस्तो आयुषा म्याम, हजुरलाई दीपक सरले सिकाइरहनु भएको छ होइन, आफ्नै हस्बेन्ड कोच हुँदाखेरि र आफू चाहिँ एउटा प्रतियोगी भएर त्यहाँ ट्रेनिङ लिँदाखेरिको फिल चाहिँ कस्तो हुँदो रहेछ?
फिलिङ चाहिँ अब होइन, त्यस्तो भन्दा नि कस्तो हुन्छ नि, ट्रेनिङमा चाहिँ हाम्रो भनौँ न एउटा पर्सनल लाइफ चाहिँ हामीले चाहिँ उहाँले पहिलादेखि भन्नुहुन्थ्यो, हाम्रो लभ पनि त्यसरी नै भएको हो होइन।
मुक्का सुक्खा
हामीले कहिले पनि हाम्रो यो प्रोफेसनल लाइफमा चाहिँ पर्सनल लाइफलाई हामीले इन्टरफेयर गर्न दिएनौँ। त्यही कारणले गर्दा अहिले पनि म के हुन्छ भने ट्रेनिङ सेसनमा पुगेपछि चाहिँ मलाई चाहिँ डर लाग्छ, उहाँ देखेपछि बिग्रिहाल्यो भने गाली गर्नुहुन्छ, गाली गरेपछि चित्त दुख्छ होइन, त्यही भएर बिग्रिन्छ कि भन्ने डर चाहिँ भइरहेको हुन्छ। त्यो उस के भन्छ अब एज अ हस्बेन्ड भन्दा पनि मलाई चाहिँ एज अ कोच गाली खान्छ भनेर चाहिँ एकदम डर लाग्छ मलाई चाहिँ।
कुनै टाइम हुन्छ नि उहाँले तपाईँले बिगारेर उहाँले गाली गर्दा उहाँले रिसाउँदाखेरि तपाईँले आँसु झार्नु भएको पनि छ अरे भनेर एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो होइन, पछिल्लो समयमा भएको छ अहिलेको ट्रेनिङमा?
अहिलेको ट्रेनिङमा चाहिँ छैन, किनभने अहिलेको ट्रेनिङमा चाहिँ म एउटा डिफ्रेन्ट क्याटेगोरीमा ट्रेन गरिरहेको छु होइन। उहाँले चाहिँ सबै फाइट हेरिरहनुहुन्छ भने म चाहिँ हाम्रो चाहिँ हलै छुट्टै छ कि म उहाँलाई देख्दै देख्दिनँ, थाहै पाउँदिनँ उहाँ हुनुहुन्छ हुनुहुन्न भनेर। उहाँको छुट्टै हलमा ट्रेनिङ गराउनुहुन्छ, हामी चाहिँ म चाहिँ छुट्टै हलमा हाम्रो अरू नै गुरु हुनुहुन्छ उहाँहरूसँग ट्रेनिङ गर्छु म चाहिँ।
जस्तो नेपालको लागि गोल्ड मेडल जिताउने एउटा जोडीमा पर्छ यो चाहिँ होइन, धेरै गोल्ड मेडल जिताउने, अहिलेसम्म कतिवटा गोल्ड मेडल चाहिँ आइसक्यो यो घरमा?
अब यस्तो छ, अब गोल्ड मेडल चाहिँ एउटा गोल्ड मेडल चाहिँ अफिसियली ठुलो गेम हुन्छ, एउटा अनअफिसियली भन्दा पनि एउटा कम्पिटिसन च्याम्पियनसिप हुन्छ।
दुवैजनाको जोड्दाखेरि। हजुर,
हामी दुईजनाले अब हाम्रो लाइफको मेडल सबै जोड्ने हो भने चाहिँ मलाई लाग्छ धेरै नै छ। हामीले त्यति त गिन्ती गरेका छैनौँ होइन, काउन्ट गरेका छैन। तर अफिसियली गेममा, ठुलो गेममा साउथ एसियन गेम भनेको हाम्रो यो साउथ एसिया रिजनको चाहिँ सबैभन्दा ठुलो गेम हो। त्यसमा 4वटा गोल्ड मेडल मैले लगातार जित्दाखेरि आइसाले एउटा गोल्ड र 2टा सिल्भर जितेछन् होइन। त्यो साउथ एसियनमा सबैभन्दा बढी गोल्ड मेडल यो घरमा छ। त्यसपछि एसियन गेममा पनि मैले 2टा ब्रोन्ज मेडल र आइसाले एउटा ब्रोन्ज मेडल जित्नु भएको छ, 3टा ब्रोन्ज छ यहाँ। मैले ओलम्पिक क्वालिफिकेसनमा पनि एउटा ब्रोन्ज मेडल जितेको छु। अरू नेसनल गेममा त अब अनकाउन्टेबल छ जस्तो लाग्छ मलाई होइन। म त अनडिफिटेड छु नेसनल गेममा।
एकदमै।
अनि आइसाले पनि धेरै इन्टरनेसनल इन्भिटेसन गेमहरू पनि जस्तै कोरियामा, यो अमेरिकामा, थाइल्यान्डमा, अरू देशमा हुने यो इन्भिटेसन कम्पिटिसनमा पनि हामीले चाहिँ धेरै नै मेडल जितेका छौँ। त्यति काउन्ट त गरेका छैनौँ, तर पनि राम्रै जितेका छौँ हामीले।
कहिलेकाहीँ बुढाबुढी बिच कुराकानी हुन्छ सर, जस्तो हामीले हो यो जित्यौँ है, यो जित्यौँ, अब यस्तो गर्नुपर्छ भने त्यो प्लानिङहरू चाहिँ कतिको हुन्छ घरमा दुईजना बिच? मैले म्यामलाई सोधेँ त पहिला,
धेरै हुन्छ।
अब प्लानिङ बिना चाहिँ हामी यहाँ पुग्दैन थियौँ होला होइन।
मतलब त्यो काम बाहिरै हुन्छ अथवा घरमा आएर हुन्छ भनेर सोध्न खोजेको मैले चाहिँ।
होइन, अब जस्तो ल पर्दाखेरि चाहिँ प्लानिङ, अब ल पर्दाखेरि चाहिँ हाम्रो प्लानिङ चाहिँ क्लोज क्याम्पमा हुन्थ्यो।
प्लानिङ चाहिँ विदाउट प्लानिङ ल परेन होइन तपाईँहरूको?
म पनि एज अ खेलाडी थिएँ, आइसा पनि खेलाडी नै थियो।
हजुर,
अनि हामी कोरियामा हुँदाखेरि प्लान हुन्थ्यो, हामी अमेरिकामा बस्दाखेरि प्लान हुन्थ्यो। हामी खेल दौरानमा हामी जसरी ट्रेनिङ गर्थ्यौँ, आइसा र म त धेरै वर्ष ट्रेनिङ सँगै गऱ्यौँ होइन। नेसनल टिममा हामी बसेर ट्रेनिङ गर्दाखेरि हाम्रो लाइफको बारेमा पनि प्लान हुन्थ्यो। सबै यो प्लान अनुसारले नै अगाडि बढ्यो हुनाले हामी सक्सेस भयो कि जस्तो लाग्छ होइन। र अहिले पनि हामी प्लान गर्छौँ। अहिले त हामी घरमा बसेर प्लान गर्छौँ, कसरी जाने, के जाने, कसरी भनौँ न आफ्नो सर्भाइभ हुने। छोराछोरी अब भइसकेका छन्, 2जना छोरा छन्, कसरी कम्प्लिट फ्यामिली भइसकेको छ, उनीहरूलाई कहाँ पढाउने, कतिसम्मको स्कुलमा पढाउने, हाम्रो इन्कम कति छ, हामी कहाँ कहाँ काम गर्ने होइन भन्ने कुराहरू यो वेल प्लान भएर नै अगाडि बढ्यो भने मान्छे सक्सेस हुन्छ भन्ने हो होइन।
फ्यामिली कम्प्लिट भइसक्यो अब। हजुर,
त्यही भएर अब चाहिँ हामी अहिले हामीलाई एकदमै यस्तो हार्ड टाइम छ भने आइसा पनि खेलाडी, म पनि कोच, हामी दुईजना क्याम्पमा छौँ। क्याम्पमा हामी जानै पर्ने हुन्छ, क्लोज क्याम्प हो यो होइन। धेरै कुरा त हाम्रो गुरुहरूले कन्सिडर गरेको छ फ्यामिली भएर, तर पनि ट्रेनिङलाई त कन्सिडर गर्नु पाइँदैन। ट्रेनिङ भनेको त आफ्नो लागि हो। बिहान 6 बजे म उठ्छु, ट्रेनिङमा जान्छु, छोराहरू 9 8:30 बजे चाहिँ स्कुल जानुपर्छ। आइसाले बिहानको ट्रेनिङ चाहिँ बङ्क गर्नुपर्ने हुन्छ होइन, छोरालाई स्कुल पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि 3 टाइमको ट्रेनिङमा 2 टाइमको ट्रेनिङमा आइसाले एटेन्ड गर्छ। अनि बेलुका चाहिँ बच्चाहरू मामा घरमा जान्छन्। अनि हामी राति गएर ट्रेनिङ सकिसकेपछि घरबाट के अरे पिकअप गरेर ल्याएर यहाँ आएर अनि उनीहरूलाई चाहिँ भनौँ उनीहरूसँग हुन्छौँ भने हामीसँग थोरै हुन्छ टाइम हाम्रो छोराछोरीसँग बस्न।
पिकअप गर्नुहुन्छ त्यसपछि
तर पनि हामी खुसी छौँ, किनभने हामीले देशलाई केही दिनुपर्छ भनेर हामी अगाडि बढेपछि हामीले ती कुराहरूलाई चाहिँ अलिकता पर राख्नुपर्छ। हामीले छोराछोरीसँग हामी धेरै टाइम बिताउनै सक्दैनौँ।
अहिले त्यस्तो छ
बेलुका आएर हार्डली 1 घन्टा, त्यसपछि सुतिहाल्छन्, निद्रा लागिहाल्छ होइन।
किनभने बच्चाहरूलाई निद्रा लागिसकेको हुन्छ नि त्यो टाइममा।
ल एक दिनमा 2 घन्टासम्म हामी बच्चासँग हुन्छौँ, अरू बेला चाहिँ अब हुँदैनौँ। भनेपछि हामीले त्यो कुरालाई चाहिँ सेक्रिफाइस गरेर हामी अहिले कन्सन्ट्रेट चाहिँ आइसाले मेडल ल्याउनुपर्छ। किनभने आइसाको खेल्ने मन छ भने उसको खेल्ने मन चाहिँ मार्नुहुन्न भनेर पनि हामीले चाहिँ बिहा गरेपछि ए म अहिले त के के भन्ने चलाउनुहुन्छ होइन, के अरे आइमाई मान्छे काम गर्नुपर्छ, के के हुन्छ, मनमा लागेको कुरा काम गर्नु पाउँदैन भन्ने त्यो हाम्रो घरमा छैन। फ्रिडम हो।
त्यो त देखिरहेको छ होइन।
आइसाले जे जतिसम्म खेल्छु भनेर छ त्यतिसम्म खेलाउने हो।
त्यही त।
अहिले चाहिँ अर्को विधामा, अस्तिसम्म फाइटिङमा थियो भने यो साउथ एसियन गेम चाहिँ अर्कै विधामा खेल्छु भन्यो, अनि ओके भने अहिले चाहिँ पुम्से यो काता भन्ने हुन्छ, त्यसमा चाहिँ ट्रेनिङ गरिरहेछ।
अहिले के विधामा छ? ए
अब हेरौँ होइन, अब त्यो चाहिँ कस्तो हो भने एउटा सेल्फ डिफेन्स जस्तो हो यो काता देखाउनुपर्छ।
त्यसमा के के गर्नुपर्छ अलिकति भनिदिनु न है।
कसको पुम्से चाहिँ, पुम्से भन्छ यसलाई, कसको पुम्से सबैभन्दा राम्रो हुन्छ त्यसले मेडल ल्याउने हो।
अच्छा। ओ
अहिले आइसा क्लोज क्याम्पमा परेको छ, अझै सिलेक्सन हुन बाँकी छ, पर्छ पर्छ पर्दैन अझै पनि फिक्स छैन।
ए त्यहाँबाट पनि हुन्छ। ए
परेको खण्डमा चाहिँ अब त्योभन्दा बढी टाइम दिनुपर्ने हुन्छ। अनि कसरी म्यानेज गर्ने त्यसपछि छोराछोरीलाई, भोलिको दिनमा ट्रेनिङ बाहिर जानुपर्ने होला, कसरी म्यानेज गर्नुपर्ने, यो सबै कुराहरू मिलाउनुपर्छ।
त्यही त, त्यही त। एउटा हुन्छ नि पहिलाको फ्री, जब हामी बच्चा बच्ची हुँदैन त्यो बेलाको फ्री लाइफ र बच्चा बच्ची भइसकेपछि त्यो रेस्पोन्सिबिलिटी पनि थपिन्छ होइन। तपाईँलाई कतिको मिस हुन्छ छोराहरू जब तपाईँ बाहिर जानुहुन्छ ट्रेनिङमा, खेलमा होइन, त्यो बेलामा कतिको मिस हुन्छ धेरै टाइम दिन नपाउँदाखेरि?
एकदम मिस हुन्छ बच्चाहरू चाहिँ कस्तो, किनभने अब भनौँ न त्यो बच्चा सानै हुँदाखेरि सुत्केरी बेला जुन टाइम बिताउँछ नि त्यो याद आउने रहेछ सधैँभरि। अनि के गर्दाखेरि पनि बाबु याद आउने, के गर्दा नि ल बाबु के गर्दैछ होला, रुँदै पो छ कि जस्तो हुने होइन, एकदम मिस हुन्छ। अनि कहिलेकाहीँ त किन गरिरहेको छु जस्तो पनि फिल हुन्छ है त्यो बच्चा बिरामी भएको बेला त्यस्तो टाइम दिन नसक्दा।
टाइम दिन नसक्दा
अनि फेरि होइन गर्नुपर्छ, मेरो यो लाइफ भनेको यही हो, करियर भनेको यो हो, मैले चाहिँ करियर बढाउनुपर्छ भन्ने टाइपकोले गर्दाखेरि चाहिँ ट्रेनिङ चाहिँ गरेर हुन्छु। तर पनि बिचबिचमा चाहिँ बाबुहरू चाहिँ एकदमै याद आउँछ, एकदम मिस हुन्छ, एकदम एकदम।
मन चाहिँ बच्चाहरूतिर जाने रहेछ होइन, आमाको मन न हो।
हजुर
जस्तो बिहेको बेलामा हुन्छ नि, बिहेपछि एउटा सपोर्टिभ त हुनुहुन्थ्यो नि तपाईँहरूको अफेयर हुँदाखेरि पनि उहाँले तपाईँलाई सपोर्ट गर्नुहुन्छ भने त तपाईँ कन्फिडेन्ट हुनुहुन्थ्यो होइन। तर बिहे पछाडि हुन्छ नि करियरलाई अगाडि बढाउन सक्छु या सक्दिनँ भन्ने त्यो एउटा ढुकचुक हुने स्थिति सृजना भयो कि भएन कुनै पनि टाइममा?
त्यो चाहिँ मैले स्थिति चाहिँ यहाँ पाइनँ मैले त्यस्तो, किनभने एक त इन्भाइरोमेन्टै स्पोर्टी इन्भाइरोमेन्ट भइसकेको थियो, किनभने उहाँले सबै त्यो सेटअप गरिसक्नु भएको थियो, आफू खेल्यो। अनि यहाँको मम्मी बुवालाई पनि सबै थाहा छ के हुन्छ कसो हुन्छ, कति टाइम यिनीहरूले चाहिँ घरमा बस्छ बस्दैन भनेर सबै कुरा थाहा भइसक्यो भएर मैले चाहिँ त्यो अन्डरस्ट्यान्ड उहाँहरूलाई गराउनै परेन कि उहाँहरूले आफै नै ल तिम्रो खेल्नुपर्छ, तिमी गर्नुपर्छ, तिमी जाऊ, तिमी यहाँ घरको टेन्सन नलिऊ भनेर उहाँहरूले नै त्यति सपोर्ट गरे भएर म यहाँसम्म पुगेँ हो। त्यही कारणले गर्दाखेरि त्यो इन्भाइरोमेन्टै क्रिएट भएन कि मैले ला उहाँहरूलाई कसरी बुझाउने होला, के गर्ने होला भन्ने सिचुएसनै आएन भनौँ न, त्यो मैले फिलै गर्नु पाएन कि।
त्यो हिसाबले त तपाईँ एकदमै लकी लाग्यो मलाई त, किनभने लेडिजहरूलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्ने धेरै ठाउँ हुन्छ कि, तर तपाईँ चाहिँ फ्रिली भएर अघि बढिरहनु भएको रहेछ। जे होस् हामीले बाहिरबाट हेर्दा चाहिँ त्यो देखिन्छ।
हजुर एकदमै एकदमै त्यही हो कुरा चाहिँ त्यही हो। मैले चाहिँ जस मैले भन्दा नि मलाई लाग्छ मम्मी बुवाले धेरै कम्प्रोमाइज गरिरहनुपर्छ बिचरा, हामीले दिन नसके टाइम उहाँले हुन त आफ्नो नाति नातिलाई दिनुहुन्छ, तर पनि उहाँहरूले चाहिँ मम्मी बुवाको पनि एउटा हुन्छ नि त्यो टाइमलाई चाहिँ उहाँहरूले सेभ गरिरहनु भएको छ आफ्नो नाति नातिनीलाई। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदम थ्याङ्कफुल छु उहाँहरूलाई, एकदम खुसी पनि छु उहाँ जस्तो मम्मी बुवा पाएर मैले त।
ओके, अलिकति तपाईँहरूको लभ स्टोरीतिर पनि जान मन लाग्यो मलाई होइन। तपाईँहरूको पहिलाको इन्टरभ्यू हेर्दाखेरि सरस्वती मैले कमेन्टहरू पनि चेक गरेको थिएँ, जसमा चाहिँ तपाईँहरूको लभ स्टोरी चाहिँ एउटा फिल्मी लभ स्टोरीभन्दा कम नभएको र मुभी बन्यो भने पनि एकदमै इन्ट्रेस्टिङ हुने किसिमको कमेन्ट चाहिँ दर्शकहरूले गरिसक्नु भएको छ त्यहाँनिर चाहिँ होइन। अलिकति लागौँ न है, तपाईँहरूको यो सम्बन्धको सुरुवात चाहिँ खासमा कसरी भयो त्यतातिर अलिकति लागौँ न।
होइन, अब हामी लभ गर्ने भनेर लभ गरेका त होइनौँ होइन। अब हामी चाहिँ एकदमै, म चाहिँ गाउँको मान्छे केटा, रैकुवार बिचमा जन्म भएको गाउँमा होइन।
हजुर।
10 क्लासमा त मैले बिजुली बत्ती पास भएपछि बिजुली बत्ती हेरेको, टुकीमा पढ्थेँ म।
Oh my God.
अनि आइसी पढ्दाखेरि मैले बिजुली बत्ती हेरेको। म एकदमै एकदमै ठेट गाउँले मान्छे हो, केटा हो। काठमाडौँमा
खासमा उता हाम्रोतिर अलिकति विकट पनि छ होइन, म पनि त्यतिबाट बिलोङ्स गर्ने भएर मलाई थाहा हुन्छ नि त होइन, त्यो कुरा चाहिँ
एकदमै बिगर्छ ए ए ए अँ अनि आइएससी पढ्दाखेरि मैले बिजुली बत्ती देखेको भनेपछि म कतिसम्मको केही पनि नदेख्ने मान्छे होला भनेर। अनि त्यसपछि एकैचोटि काठमाडौँ आउँदाखेरि यो काठमाडौँको यो रहनसहन, यो रङ्गी चङ्गी होइन, ओहो यो त फास्ट यो ठाउँमा त सर्भाइभ हुनलाई त एकदम गाह्रो थियो नि त।
टोटली डिफ्रेन्ट हुन्छ नि त।
त्यसमाथि पनि म खेल्न आएको, आफै पकाएर खानुपर्ने एउटा सानो कोजी एउटा रुममा बस्थेँ। अनि त्यो अनुसारले हामी अगाडि बढिरहेको थियौँ।
हजुर,
अब मलाई लाग्दैन थियो कि अब हामी चाहिँ भेट्छ होला होइन, किनभने काठमाडौँको केटीहरू अलि हाइफाई नै हुन्छन् होइन, अनि काठमाडौँमा अलि धनी धनाढ्य मान्छेहरू नै बस्छन् भन्ने आफूलाई लाग्थ्यो नि त, मानसिकता थियो, त्यस्तो खालको थियो।
एकदम मान्छे हो।
र त्यो हामीले सोचे पनि थिएनौँ कि। त्यही भएर अब खेल्दा खेल्ने क्रममा दुईजनाको भेट भयो होइन। खेल्दा खेल्ने क्रममा चाहिँ भेट हुँदा हुँदै अब खेल्दा खेल्दै अब मैले खास भनौँ भने अब त्यो खेल्दाखेरि मेरो चाहिँ गोल नै के थियो भने म कसरी मेडल जित्ने, कसरी खेल्ने होइन। मलाई चाहिँ त्यो म एकदमै क्रेजी थिएँ कि खेल्नुमा।
हजुर,
अनि त्यस्तै मान्छे मैले आइसालाई पनि भेटेको थिएँ होइन। हामी त्यो कुनै दिन पनि लभको कुरा गरेनौँ कि, कहिल्यै पनि गरेनौँ कि होइन, एक अर्कालाई प्रपोज पनि गरेनौँ हामी।
प्रपोज पनि गर्नु भएन रे एकअर्कालाई।
र जसरी मैले ट्रेनिङ गर्थेँ उसले पनि ट्रेनिङ गर्थ्यो, त्यो ट्रेनिङ गर्दा गर्दा हामी बिचमा एक किसिमको राम्रो ट्रेनिङ गर्दो रहेछ नि त भन्ने, अनि मैले पनि राम्रो ट्रेनिङ गर्दो रहेछ भन्ने यो खालको एउटा देशलाई के गर्ने भावनामा कुरा गर्दा गर्दै हामी दुईजनाको अलिक बढी इन्टिमेसी बढ्यो होइन।
एज अ बेस्ट प्लेयर तपाईँहरूले एकअर्कालाई त्यो इमोसनल एट्याचमेन्ट हुन्छ नि होइन?
अनि त्यसपछि कहाँ बस्ने भन्दाखेरि सङ्घमा, म पनि सङ्घमा बस्ने अनि आइसा पनि सङ्घमा बस्ने। त्यसपछि चाहिँ ल पहिला त सँगै पनि जान्थेनौँ, ल सँगै जानुपर्छ है बिहान भनेर अनि सँगै जाने आउने पनि भयो।
हजुर,
यो किसिमले यो इन्भाइरोमेन्टले होइन अगाडि बढायो। हामीले न प्रपोज गरेँ, डेटिङमा गएँ, न कुनै प्रकारको त्यहाँ, त्यही भएर त कसैलाई थाहा थिएन के अरे टाइकोन्डोमा कसैलाई केही पनि थाहा थिएन कि।
त्यो टिममा पनि हो,
हामीले त्यो जुन हुन्छ नि अहिले अफेयर चल्ने केटाकेटीहरूको त एउटा हाउभाउ त मिल्छ, सँगै हिँड्ने हुन्छ, सँगै केही न केही हुन्छ, त्यो पनि थिएन कि हामीसँग।
एकदमै देखिन्छ नै।
त्यस्तो गर्दाखेरिको एउटा हाम्रो एक्कासी अब जब एकदमै इन्टिमेसी नजिक हुन्छ त्यसपछि चाहिँ हामीले स्टार्ट गर्न खोज्या हो होइन, फिल गऱ्यौँ।
हजुर हजुर, फिल गर्नुभयो कि हामी एकअर्कालाई चाहिँ चाहन्छौँ भन्ने
पछि कस्तो आफैमा फिल भयो भने मलाई उसले मन पराउँछ भन्ने मलाई फिल हुने, अनि उसलाई पनि होइन मलाई मन पराउँछ भन्ने उसलाई पनि फिल भइसकेपछि त्यो एउटा भाइब्रेसन नै हुन्छ कि जस्तो लाग्यो होइन।
त्यो थाहा हुने भयो।
त्यसले चाहिँ गर्दाखेरि हामीले चाहिँ ल हामी एक अर्काको लागि हौँ भन्ने जस्तो कुरा भयो। त्यसपछि जुन दिन कुरा भयो हामीले कुनै बेला पनि नाइ भनेनौँ, हामीले ल यसै जाने है भन्ने भयो। त्यसपछि हाम्रो सबैभन्दा ठुलो चाहिँ हाम्रो लागि लक्ष्य के थियो भने मेडल जित्ने। हामीले कुनै पनि मान्छेलाई चाहिँ यो लभ गरेर बिग्रियो है खेलमा, यो मेडल नल्याउने चाहिँ कारण चाहिँ यो लभ गरेर भन्ने चाहिँ भन्न दिनु हुँदैन।
त्यो छाप पार्नु हुँदैन।
हामीले चाहिँ यो स्टप गरौँ होइन, हामीले एउटा डिसिजन गरिसकेपछि त्यो अब स्टप गरौँ होइन, हामी कहीँ पनि डिस्टर्बेन्स नहौँ, हामीले मेडल जित्नुपर्छ भन्यौँ। र फाइनली कस्तो एउटा कहानी भयो भने मेरो फोर्थ गोल्ड मेडल कन्जिक्युटिभ चौथो गोल्ड मेडल जित्दाखेरि बङ्गलादेशमा होइन, आइसाले पनि गोल्ड मेडल जित्यो र दुईजनै हामी फुल्ली अफेयरमा थियौँ र गोल्ड मेडल पनि जित्दाखेरि चाहिँ होइन त्यो दिन चाहिँ एकदमै त्यो दिन चाहिँ हाम्रो लागि एकदमै स्पेसल डे थियो दुईजनाको लागि।
वाउ, त्यो जस्तो खुसीको मोमेन्ट त सायद कसरी सेलिब्रेट गर्नुभयो त्यो दिनलाई चाहिँ?
होइन, अब हामी धेरै नै खुसी भयौँ होइन। अब हामीलाई मात्रै थाहा थियो हामी दुईजनाको रिलेसन, कसैलाई थाहा थिएन, हामी दुईजनाले नै जित्यौँ।
त्यही त,
त्यसपछि म ओलम्पिक खेलेर आइसकेको थिएँ, तर हाम्रो एउटा के थियो भने हामी ओलम्पिक खेलेर एउटा गेम अझ खेल्नुपर्छ र एउटा नयाँ रेकर्ड राख्नुपर्छ, फोर्थ टाइम गोल्ड मेडल ल्याएर भन्ने मलाई लागेको थियो।
हजुर,
त्यसपछि चाहिँ बिहा गर्नुपर्छ है भनेर मैले भनेको थिएँ र अनि त्यो मेडल जितिसकेपछि ल अब चाहिँ बिहा गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सहमति भएको थियौँ।
त्यो दिन दुवैजनाले गोल्ड मेडल जितेपछि चाहिँ
हो, त्यो चाहिँ एउटा रमाइलो भएको थियो हाम्रो लागि धेरै नै, भने भगवान्को आशीर्वाद पनि हो, नेपालीहरूको आशीर्वाद पनि हो। हामीले चाहेको अनुसारले सबै कुरा पुरा गरिदिनु भएको थियो र त्यसपछि चाहिँ हामीले आफ्नो बिहेको चाहिँ कुरा अगाडि बढाएको हो। त्योभन्दा अगाडि हामीले केही पनि भनौँ न अफेयर, न जस्तो, न डेटिङ, न कुनै पनि, हामी न भ्यालेन्टाइन डे मनाउँथ्यौँ, न कुनै क्रिसमस मनाउँथ्यौँ।
यत्तिकै एज अ फ्रेन्ड नै अगाडि बढ्नु भएको रहेछ भन्दा पनि हुने भयो है।
एज अ फ्रेन्ड हामी अगाडि बढाएको थियौँ, तर we was really very good friend, very close friend.
त्यही त, Close हो भइसक्नु भएको थियो होइन। ओके, दिपक सरको तपाईँलाई एकदमै बेस्ट लागेको पक्ष चाहिँ के थियो? एउटा एज अ बेस्ट प्लेयर त तपाईँले राम्रो मान्नुहुन्थ्यो नि, उहाँलाई मन पराउनुहुन्थ्यो नि होइन, त्यो बाहेक पनि एउटा लाइफ पार्टनरको लागि चाहिँ हुनुपर्ने कुरा यसमा चाहिँ यो छ है भन्ने किसिमले हामी हेर्छौँ नि होइन, त्यो चाहिँ के लाग्थ्यो उहाँमा, के देख्नुहुन्थ्यो तपाईँ?
मलाई चाहिँ उहाँको त्यही अन्डरस्ट्यान्डिङ नेचरै हो मलाई एकदम मनपर्ने भनेको, किनभने भनौँ न अब जहाँबाट जुन ठाउँबाट आउनुभयो त्यो ठाउँबाट हेर्ने हो भने त उहाँ त्यस्तो हुन्न, त्यस्तो हुँदैन जस्तो फिल गर्छ नि त हामी यहाँ बस्ने मान्छेले त होइन।
हो,
उहाँको चाहिँ कस्तो छ भने अन्डरस्ट्यान्डिङ नेचर छ, कसलाई कसरी व्यवहार गर्ने, कस्तो व्यवहार, सबैजनासँग इक्वली व्यवहार गर्नुहुन्छ कि त्यो कारणले गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट पार्ट नै उहाँको त्यही हो।
अन्डरस्ट्यान्डिङ।
हजुर, एकदम अन्डरस्ट्यान्डिङै हो उहाँको बेस्ट पार्ट चाहिँ। त्यही कारणले गर्दाखेरि नै म सायद एट्र्याक्ट भएको हो, नभए त मलाई किन लाग्थ्यो होला त त्यस्तो होइन। मेन भनेकै अन्डरस्ट्यान्डिङ हो, उहाँ सबैलाई बुझ्नुहुन्छ, कसलाई सबैलाई केयर पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही नै हो।
र तपाईँहरूको एज ग्याप पनि अलिकति कति बढी नै छ जस्तो लाग्यो मलाई।
10 वर्ष 11 वर्ष, 10-11 वर्ष छ।
त्यो हिसाबले पनि त हजुर त उहाँको गार्जेन जस्तै एउटा केयरिङमा पनि बढी फोकस हुनुहुने भयो नि त होइन, त्यो कुराले पनि सायद इम्प्रेस पार्यो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, एकदमै हजुर, एकदमै हजुर।
किनभने अलिकति ठुलो मान्छे, अलिकति म्याच्योर मान्छे अझै अन्डरस्ट्यान्डिङ हुन्छ कि त्यो फिल गर्छु नि त
हजुर हजुर, एकदमै हो। त्यो चाहिँ ठुलो मान्छे चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ, किनभने अब अब हाम्रो एज ग्यापले गर्दाखेरि पनि कस्तो हुन्छ नि, पहिला अब जब लभ पऱ्यो त्यतिखेर त एकदम चाइल्डिस नेचर हुन्छ नि, त्यतिखेर त्यस्तो थियो।
सपोर्टिङ।
तर जब डिसिजन गर्न सक्दिनँ थिएँ, के गर्न सक्दिनँ, उहाँले नै गर्दाखेरि चाहिँ ल यो गर्दा राम्रो हुन्छ, यसो गर्दा राम्रो हुन्छ भनेर जुन सपोर्ट गर्नुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि पनि झन् झन् इन्ट्रेस्ट बढी भयो कि एकदम एकदम हजुर।
डिसिजन मेकिङमा पनि उहाँले हेल्प गर्नुभएछ तपाईँलाई।
त्यही कारणले गर्दाखेरि पनि मोर त्यो भएको हजुर।
एउटा कुरा के हो भने लभ म्यारेजमा चाहिँ एज ग्याप चाहिँ थाहा मतलब हुँदैन होइन।
म्याटर गर्दैन।
हेर्दैन।
एरेन्ज म्यारेजमा चाहिँ यो चाहिँ खास यसको मिनिङ हुन्छ होइन। तर कस्तो भने हामीले त्यो एज ग्याप भन्ने मैले त कहिले सोचै सोचेन कि होइन, कुनै दिन पनि हामीलाई एज ग्याप ऊ कति धनी छ होइन, त्यस्ता कुराहरू छन् नि, केही पनि आएन हामीसँग भनौँ न, न आइसालाई आयो न मलाई।
हजुर,
त्यही भएर म भन्छु कि आइसा र मेरो म जस्तो मेरो मनभित्र जे कुराहरू छ आइसाको मनमा पनि त्यही हो कि हामीले फर्स्ट प्रायोरिटी आफ्नो फ्यामिलीभन्दा पनि गेमलाई दिएका थियौँ, करियरलाई दिएका थियौँ, हामी ठ्याक्क मिल्यौँ र हाम्रो करियर बन्यो, नत्र भने बन्दैन थियो होइन।
करियरलाई दिनुभएको छ उहाँले। सोच मिल्यो। हो,
मेरो करियरमा आइसाले बिहा गरेर पनि मलाई स्टप गरिदिए भए म अगाडि बढ्न सक्दैन थिएँ।
त्यही त,
म अहिले स्पोर्ट्समै लागेर टाइकोन्डोमै लागेर कति धेरै काम गरिरहेको छु, बिहानदेखि बेलुकासम्म टाइकोन्डोमा लागिरहेको छु होइन।
हो,
हामीसँग अमेरिकाको भिसा छ, हामीसँग सबैको भिसा छ, हामी गर्वसाथ भन्न सक्छौँ कि हामी सबै कुरा छोडेर नेपालमा बसिरहेको छौँ भनेर होइन। मलाई पैसा मात्रै चाहियो, गहना चाहियो, यो चाहियो भने भए मैले कमाउन जानु पर्थ्यो होइन, पाउनु हुन्थेन होइन।
त्यही त, त्यही त। हो, अमेरिकाको भिसा छोड्न पाउनुहुन्थेन।
म 30,000को जागिर छोडेर 5 लाखको जागिर खान जान्थेँ नि त म।
त्यही त, त्यही त।
त्यो भनौँ न उसको सबै कुराहरू म परिपूर्ति त म गर्न सक्दैन थिएँ यो स्यालेरीले होइन। अनि त्यो कुरा, अनि त्यसपछि मेरो कुरामा पनि उसले सबै कुराहरू अन्डरस्ट्यान्डिङ गरेको छ। यो चाहिँ के छ भने हामीले अरू कुरा हाम्रो करियर बाहेक र आफ्नो एउटा भनौँ न लाइफलाई कसरी सहज तरिकाले लानुपर्छ र एउटा इक्जाम्पल हुनुपर्छ भनेर भन्ने बाहेक हामीले केही पनि सोचेनौँ।
पर्सनल लाइफ,
त्यही भएर हामीलाई अरू यो आलिसान लाइफ हामीलाई चाहिँ त्यति मिनिङफुल छ लाग्दैन कि, लग्जरी लाइफ हामीलाई लोभ छैन कि।
लग्जरी लाइफमा कहिले पनि लोभ भएन तपाईँहरूलाई।
त्यही भएर यो सबै कुराहरू अन्डरस्ट्यान्डिङ भएको छ र त्यो एज पनि कहिल्यै पनि आएन, त्यो फ्यामिली कुन हो के हो भन्ने पनि आएन, तिम्रो फ्यामिली कहाँ हो, गाउँले हो पाखे हो भन्ने पनि आएन, तिम्रो फ्यामिली चाहिँ एकदम सहरिया हो र एकदमै ठुलो मान्छे हो भन्ने पनि आएन होइन।
फ्यामिली ब्याकग्राउन्ड हो, त्यही त, त्यही त।
त्यस्तो कुनै पनि चिजहरूले हामीलाई डिस्टर्बेन्स गरेन कि।
डिस्टर्ब गरेन भन्ने त यहीँ थाहा हुन्छ, जब कि तपाईँहरूलाई फ्यामिली एकदमै अगेन्स्ट थियो उहाँको फ्यामिली चाहिँ होइन, तैपनि तपाईँहरूले भागेर बिहे गर्नुभएको रहेछ होइन। मैले अर्को एउटा इन्टरभ्यूमा हेरेको थिएँ होइन, र त्यसमा चाहिँ एकदमै फिल्मी लागेको कुरा चाहिँ जस्तो उहाँलाई चाहिँ कन्ट्याक्टविहीन बनाएरै फ्यामिलीले राख्नुभएको रहेछ त्यो टाइममा।
अनि त्यो बेला कस्तो थियो भने होइन, अब सिचुएसन अनुसारको एउटा कहिलेकाहीँ मान्छेकोमा त्यो आइपर्छ होइन।
हजुर,
आइसाको प्यारेन्ट्सले आइसा अझै खेलोस्, राम्रो खेलाडी होस् र राम्रो नाम कमाओस्, जसरी दिपकले कमाएको छ त्यसरी नै आइसाले पनि कमाओस्, त्यसपछि जब एज हुन्छ अनि बिहा गरौँला भन्ने कुरामा थियो होइन। तर अब कस्तो भने मेरो चाहिँ एउटा एज भइसकेको थियो होइन, मैले चाहिँ हामी दुईजनाको एउटा डिसिसन भइसकेको थियो, हामी बच्चा थिएनौँ, त्यही भएर हामीले एउटा डिसिसन गर्दाखेरि हामीले चाँडै नै डिसिसन गऱ्यौँ भनेर हाम्रो प्यारेन्ट्सले अलिकता हामीलाई चाहिँ सम्झाउनु भएको थियो।
विरोध गर्नुभएको
त्यो विरोधभन्दा पनि कसैको प्यारेन्ट्सले कसैको आफ्नो छोराछोरीलाई नराम्रो चाहिँ गर्नै चाहँदैन कि।
एक्ज्याक्टली, त्यही त, त्यही त।
आइसाको प्यारेन्ट्सले यो बिचमा केही गर्नु भनेको के हो भने उसको राम्रो देखायो हो नि त, त्यो मान्छे कस्तो हो, त्यसको के छ, मेरो छोरीलाई पाल्न सक्छ सक्दैन, अभियसली सबैले भन्छ नि, सबैले भन्छ नि।
उहाँको फ्युचरको लागि खुसी राख्छ कि राख्दैन, हेर्दैन, त्यही नै हो नि होइन।
भनेपछि यो कुरामा चाहिँ अलिकता क्लियर बुझेर चाहिँ गर्न खोज्या हो। हामी चाहिँ अलिक चाँडै भयो कि हतार भयो होइन, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकता हामीले फेस गर्न अलिक गाह्रो भयो भन्ने मात्रै हो। तर अहिले we are really very happy family, हाम्रो टिम यति राम्रो टिम भएको छ होइन, हामी कसैसँग केही पनि गुनासो छैन, हामी साँच्चै साँच्चै नै राम्रो छौँ। अहिले त मेरो छोराछोरी उहाँले नै पाल्नु भएको छ होइन, र हामीलाई यो लेभलमा पुगाउनमा उहाँको ठुलो then भइरहेछ।
त्यही त, त्यही त। अघि भर्खर पनि उहाँले कुरा गर्नुभयो होइन, योगदान
किनभने उहाँले चाहिँ होइन भनिदिए भए त हामी त स्टप गर्नु पर्थ्यो, आइसाले खेल्न स्टप गर्नु पर्थ्यो, मैले खेलाउन स्टप गर्नु पर्थ्यो होइन।
त्यही त, त्यही त।
यो उहाँहरूको पनि कन्ट्रिब्युसन छ। त्यही भएर हामी त्यतिखेर चाहिँ एउटा साँच्चै नै कुनै कुनै बेलाको यसो भनौँ न, मैले खेल्नुभन्दा पहिला म जहिले पिटाइ खान्थेँ, ठुलो बुवाले मलाई यति पिट्नुहुन्थ्यो, किन खेलिस् भनेर पिट्नुहुन्थ्यो होइन।
किन किन खेलाडी भइस् भनेर? ओ
भनेपछि यो कुरा चाहिँ उहाँले मलाई पिटेको चाहिँ खेलाडी किन भइस् त किन खेल्छस् भनेको मतलब पढ धेरै राम्रो मान्छे हो भने त हो नि।
एक्ज्याक्टली, स्पोर्ट्समा लागिसकेपछि यसको इन्कम धेरै हुँदैन भन्ने एउटा डर पनि हुन्छ, पहिला सेक्योर लाइफ छैन भन्ने हुन्छ नि त होइन।
हो, त्यही भएर अनि एक्ज्याक्टली अब यसलाई सोच्यो भने अपोजिट हो होइन।
तर तपाईँहरू त्यसको अपोजिट भइदिनु भएको छ ठ्याक्क।
होइन भने त के हो भने मेरो बुवाले मलाई पढ राम्रो गर भन्न खोजेको त हो नि।
ओ राम्रो करियरको लागि।
तर त्यतिखेर चाहिँ मलाई दुःख लाग्थ्यो, खेल्न दिँदैन मेरो बुवाले पिट्छ भएर जहिले पनि रुने, रोएर पनि खेल्ने। मलाई थाहा हुन्थ्यो खेल्दा खेल्दै अब गेमको अन्तिम दिन अन्तिम भयो भने अब त घर फर्किनुपर्छ, घरमा चाहिँ बुवा चाहिँ स्ट्यान्ड बाई छ है भनेर भन्दै हुन्थ्यो होइन, पहिला रेडी हुन्थे।
पिटाइ खानलाई पहिले रेडी भएर जानुहुन्थ्यो
भनेपछि त्यो त्यतिखेर चाहिँ अब त्यति डरै डरले खेल्नुपर्ने दिन थियो होइन। अब अहिले सोच्दाखेरि त्यो डिसिप्लिन, त्यो डर नभइदिएको भए होइन त्यो यहाँ पुग्दैन थियो भन्ने सोच्छु।
सायद यहाँ
त्यही भएर त्यतिखेर चाहिँ अलिकता गाह्रो भयो हो, तर अहिले चाहिँ राम्रो हो। त्यस्तै कारणले हाम्रो बिहेको पनि त्यस्तै छ।
एकदमै ओके।
त्यतिखेर चाहिँ अलिकता भनौँ न बाजा गाजा लगाएर त्यो चाहिँ हुन सकेन, त्यसमा चाहिँ अलिकता हामीले किन गर्न सकेन भन्ने हुन्छ होइन।
त्यो परिस्थिति
तर होइन, हामी अहिलेसम्म जुन डिसिप्लिनमा छौँ त्यो डिसिप्लिन त्यतिखेरको त्यो डरको कारणले नै हो। उहाँले जुन डर देखाउनु भएको छ त्यो कारणले हामी राम्रोसँग आफ्नो लाइफलाई चाहिँ बिताउनु भएको छौँ, हिँडिरहेछौँ।
सही वेमा तपाईँहरू दौडिरहनु भएको छ होइन। ओके, जस्तो आयसा म्यामलाई एउटा प्रश्न के भन्दाखेरि एउटा केटी मान्छे भागेर बिहे गर्नु भनेको एकदमै ठुलो डिसिजन हो, यो जो कोहीले लिन सक्दैन, आँट्न सक्दैन होइन। तपाईँले चाहिँ उहाँको मायामा परिसकेपछि त्यो डिसिजन लिनुभयो र तपाईँ भागेर पनि आउनुभयो। त्यो टाइममा फ्यामिली कतिको मिस गर्नुभयो? मम्मी बुवालाई बिहे गरेर आइसके पछाडि पनि आफ्नो घर कतिको मिस गर्नुभयो, कतिको हुन्छ नि भावुक हुनुभयो तपाईँ? अझ रुनु नै भयो भनौँ न, किनभने हामी त आँसु झारिहाल्छौँ नि सम्झिएपछि होइन।
हजुर होइन, एकदम मिस हुन्छ, किनभने अब त्यति वर्षौँदेखि बसिरहेको होइन, आफ्नो आमा बुवाकोमा बाट त्यसरी जानु परेपछि उहाँहरूको भनौँ न डिसिजन अगेन्स्टमा जानु परेपछि त इमोसन त भइहाल्छ। एकदम मिस पनि भएको थियो, तर के भयो अब आइसकेँ, बिहा भइसक्यो, अब म के कसरी जान सक्छु भन्ने टाइपले नै गर्दाखेरि पनि अब होइन उहाँसँगै लाइफ बिताउँछु भनेर त म आइसकेँ नि त घरबाट।
त्यही त, त्यति ठुलो डिसिजन लिइसक्नुभयो
अब फेरि एकदम त्यो डिसिजन लिइसकेपछि त मैले पछाडि हट्नु पनि म आफ्नै लागि पनि नराम्रो पनि भयो नि त, मेरो मम्मी बुवाको लागि पनि नराम्रो भयो। त्यही कारणले गर्दाखेरि पनि मैले होइन पछि उहाँहरूलाई फकाएँ, यस्तो भयो उस्तो भयो, अब जे हुनु भइसक्यो, म तपाईँकै छोरी हो होइन, that kind of. त्यही भएर पछि उहाँहरू पनि अन्डरस्ट्यान्डिङै हुनुहुन्छ। अब उहाँले
भनेपछि हजुरले बिहेपछि चाहिँ मनाउनु भएछ मम्मी बुवालाई?
बिहेपछि मनायो भनौँ, अब म उहाँले भने जस्तै कि मेरो ड्याडीले चाहिँ खास मलाई नराम्रो गर्नु खोजेकै होइन होइन, जे होस् राम्रो तेरो टाइम भएको छैन अझै खेल भन्ने हिसाबले चाहिँ मलाई उहाँले रोक्न खोज्नु भएको हो।
फ्युचर
तर हामीले चाहिँ अब अलिकति अब बिहे गर्नै पर्छ, किनभने उहाँलाई पनि फ्यामिलीबाट एकदम फोर्स भइसकेको थियो कि त्यही कारणले गर्दाखेरि पनि हामीले फास्ट डिसिजन गरे हो। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ चित्त दुख्छ, मैले मम्मी बुवाको भनौँ न म रुवाएँ, चित्त दुखाएँ भनेर अहिले पनि कहिलेकाहीँ पिरोल छ होइन। तर भने एकदम रुष्ट भन्दा पनि मलाई लाग्छ कि, किनभने अब आफ्नो बच्चा भइसकेपछि थाहा हुँदो रहेछ कि बच्चाले के गर्दाखेरि बच्चाले कहिले बुझ्छ कहिले हुन्छ यस्तो बुझ्ने जस्तो हुन्छ नि, त्यतिखेर चाहिँ नि ओहो मैले पनि मम्मी बुवालाई यसरी रुवाएछु है भन्ने चाहिँ आउँछ मनमा।
अहिले पनि रुष्ट हुनुहुन्छ? फिल हो माया भन्ने
तर पनि अब मेरो कर्तव्य भनेको चाहिँ उहाँहरूलाई कसरी खुसी बनाउने, मैले दिएको दुःखलाई त्यो पीडालाई चाहिँ म कसरी हटाउँ भन्नेतिर लागिसकेको छु कि म। त्यही कारणले गर्दाखेरि चाहिँ सकेसम्म म खुसी राख्न खोज्छु मम्मी बुवालाई।
अहिले चाहिँ खुसी बनाउने प्रयासमा चाहिँ हुनुहुन्छ
हजुर अझै खुसी कि अब त्यो पीडालाई नै बिर्सने
होइन, खुसी त भइसक्नु भएको छ। अब त्यो भनौँ न अब
त्यो कहिले पनि नसम्झिने बनाउन खोज्दै
खुसी।
तर कसो भने एक्ज्याक्टली उहाँहरू पढ लेखेको फ्यामिली हो, उहाँले बुझ्नु भएको छ।
हुनुहुन्छ उहाँले चाहिँ।
अहिले हामीलाई त्यस्तो प्रब्लम पटक्कै छैन। तर के हो भने अब मैले पनि घरमा गएर बुवा मम्मीलाई म यसरी बिहा गर्दैछु भनेर, हामी छेत्रीहरू होइन नेवारसँग बिहा गर्ने भनेर क्वेसन त राखेँ हो।
हो हो, राखिहाल्छ अभियसली त्यो त।
मान्छेको अब एउटा कल्चर अनुसारले हाम्रो त पुरानो कल्चर छ नि त एउटा।
हो
तर अब अहिले हामीले दुईजनाले के सोचेको थियो भने जात भने दुइटा हुन्छ, एउटा केटा एउटा केटी होइन, चेन्ज हामीले ल्याउनुपर्छ होइन।
हो,
अनि हामी दुईजनाको जब त्यस्तो राम्रो एउटा कुराकानी भएर अन्डरस्ट्यान्डिङ भएर हामी अगाडि बढिसकेपछि र अवश्य नै म मेरो एज भइसक्यो हुँदा मेरो घरबाट धेरै प्रेसर गर्यो मलाई चाहिँ केटी खोज्न, ए हिँडेछ हिँडेछ, मम्मी कहाँ गएको छ, बुवा कहाँ जानुभएको छ होइन।
तपाईँ चाहिँ हुन्छ नि हाम्रो आयसा म्यामलाई बिहे गर्नुभन्दा अगाडि कतिजना केटी हेर्न जानुभयो? पक्कै पनि जानुभयो होला।
होइन म चाहिँ हेर्न गएन होइन, साँच्चै नै यो आइसालाई थाहा छ।
जानु भएन?
अनि म आइसालाई भन्थेँ हेर न बुवा मम्मीले यो केटीलाई हेर भन्नुहुन्छ, त्यो केटीलाई हेर भन्नुहुन्छ होइन, बोलाउनुहुन्छ, धनगढी बोलाउनुहुन्छ होइन। आइसालाई म भनिरहेको छु हेर न मलाई यस्तो भनिरहेको छ यस्तो भनिरहेको छ, मैले ल ल खोज्दै गर्नु न, म फेरि भन्न नसक्ने कि नाइ भन्न नसक्ने।
नाइ भन्न नसक्ने हो, सिधै
अनि म चाहिँ आइसासँग यस्तो छ अफेयर छ भनेर भन्न, किनभने हामी दुईजनाले आफ्नो कुरा त पुरै गोप्य राख्ने भनेको थियौँ नि त, हामीले कसैलाई भन्दैन भनेको थियौँ नि त, राखेँ।
अफेयरमा छ भन्न पनि नसक्ने, र त्यही किसिमले राख्नु पनि भयो तपाईँहरूले।
अनि ल ल हेर्दै गर्नुहोस् म आउँछु, हुन्छ हुन्छ म आउँछु भन्दै गरेँ होइन। अनि त्यही भएको कारणले गर्दा अनि आइसा ल यसो यसो भइरहेछ भनेर 1 वर्ष 2 वर्ष 3 वर्ष गरेपछि अनि फाइनली ओलम्पिक पछि गर्ने कुरा भएको थियो हाम्रो। म अनि ओलम्पिकमा रिजल्ट नराम्रो मेरो आएन।
हजुर,
त्यसपछि मैले होइन म एउटा गेम अझ खेल्छु भने
किनभने जति सफल भयो मान्छे त्यति सफल हुन मन लाग्छ होइन।
अफकोर्स। अनि त्यसपछि आइसाले पनि ल हुन्छ हुन्छ खेलौँ भन्यो, आइसा पनि खेलिरहेको हुन्थ्यो त्यतिखेर। अनि मलाई धेरै खेल्दाखेरि पनि यति सपोर्ट गर्दै थियो आइसाले होइन। मेरो नि टोटल्ली इन्जोर थियो, होइन।
मैले सुनेको तपाईँको त खुट्टामा फलामहरू पनि छ अरे भन्ने सुनेको थिएँ मैले होइन?
मेरो दुइटै खुट्टामा फलाम छ होइन। अनि त्यतिखेर चाहिँ मेरो दायाँ खुट्टामा फलाम थियो, एकदमै इन्जोर थियो। तर हजुर खेल्दा खेल्दै अनि बायाँ खुट्टा पनि मेरो त्यस्तै अब फलाम हाल्नुपर्ने बेला भयो।
त्यो गेमकै क्रममा
डक्टरले फलाम हाल्नु अपरेसन गर्नु पऱ्यो भन्नुहुन्छ। अनि मैले चाहिँ एउटा गेम खेल्छु भन्दाखेरि मलेसियामा हामी ट्रेनिङमा थियौँ।
त्यस्तो खुट्टाले पनि
डक्टरले नखेल भने तर पनि खेल्ने आँट आयो, इच्छा। त्यसमाथि पनि अब आइसा सँगसँगै थियो। आइसाले मलाई एकदमै सपोर्ट गर्थ्यो होइन, जे कुरा पनि सपोर्ट गर्ने भनेपछि मलाई पनि अलिक बढी आँट आयो।
एकदम मोटिभेट गर्नुभएछ उहाँले चाहिँ।
एक्ज्याक्टली। अनि त्यसपछि कति रोएँ म, कति पीडा हुन्थ्यो। अनि आइसाले मलाई सघाउँथ्यो होइन त्यतिखेर। अनि फाइनली हामी दुईजनाले त्यो पीडा, त्यो दुःख, त्यो जुन सङ्घर्ष गरेको थिएँ नि, त्यसको फल हामीले चाहिँ बङ्गलादेशमा दुईजनाले मेडल ल्याएर पायौँ।
दुवैजनाले एकै दिन गोल्ड मेडल जित्नु भनेको एकैपटक।
त्यसपछि चाहिँ ल अब बिहा गर्नुपर्छ भनेर हामीले फाइनली एउटा डिसिजन गरेँ। त्यो अनुसारले हामी अगाडि बढ्यौँ होइन। फ्यामिलीको प्रेसर भयो हुनाले मैले चाँडै नै बिहा गर्नुपर्ने भयो होइन। अनि आइसाले ल हुन्छ नि त भनेर अब त्यो सिचुएसन एक्ज्याक्टली 100% आइसाले नचाह्यो भए कहाँबाट बिहा हुन्छ?
त्यसमा पनि तपाईँलाई सपोर्टै गर्नुभएको रहेछ उहाँले त होइन? त्यही त, त्यही त,
केटीले चाहेन भने बिहा हुन्छ?
त्यही त, दुवै पक्षको
आइसाले मैले नो हुँदैन म आउँदैन भन्दै अब यसो म फाइन होइन।
त्यही त, त्यही
मैले उता मम्मी बुवाले जहाँ खोजेछ त्यतातिर जानु पर्थ्यो।
एक्ज्याक्टली हेर्न जानै पर्थ्यो त्यो बेलामा चाहिँ। ओके, जस्तो बिहे गरेर आइसकेपछि डिफ्रेन्ट कल्चरबाट तपाईँ आउनुभयो होइन, किनभने टोटली डिफ्रेन्टै हुन्छ नेवारको र छेत्रीको कल्चर।
एक्ज्याक्टली टोटली डिफ्रेन्ट।
अनि कतिको गाह्रो भयो तपाईँलाई यता घुलमिल हुन, केही टाइम लाग्यो कि कस्तो भयो?
फ्यामिलीसँग घुलमिल हुनु त खासै गाह्रो थिएन, किनभने मम्मी बुवासँग मेरो पहिलादेखि नै चिनजान भइसकेको थियो होइन। उहाँहरूसँग भेटघाट गर्ने, गफ गर्ने सबै भइ नै रहेको थियो। तर कस्तो भने फ्यामिली जुन उहाँहरूको मेन मेन फ्यामिली घर गएपछि चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट लाग्यो, किनभने डडेलधुरा धनगढी पुगेपछि चाहिँ अलिक डिफ्रेन्ट लाग्यो।
डडेलधुरा पुगेपछि
अनि मैले पनि त्यो कुरालाई यही नै लाइफ हो भनेर मैले बुझिसकेको थिएँ कि एक्सेप्ट गरिसकेको थिएँ होइन।
एक्सेप्ट गर्नुभयो।
त्यही कारणले गर्दा मलाई खासै गाह्रो भएन, किनभने मम्मी सपोर्टिभ हुनुहुन्थ्यो, बुवा सपोर्टिभ हुनुहुन्थ्यो, त्यसमाथि हस्बेन्ड त भइहाल्यो होइन। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ सम्झाइराख्ने, बुझाइराख्ने, यो गर त्यो गर भन्दाखेरि चाहिँ अनि मलाई गाह्रो नै लागेन कि अब छ नि त मलाई ब्याक सपोर्ट गरिराख्ने, त्यही कारणले गर्दा।
यस्तो त्यसमा चाहिँ
तर मलाई जहाँसम्म लाग्छ उताको मान्छेहरू त्यति धेरै अप्ठ्यारो चाहिँ हुनुहुन्न, सबैजना सहजै हुनुहुन्छ,
एक्ज्याक्टली मैले ठ्याक्कै त्यही भनेको थिएँ। सुदूरपश्चिममा त्यस्तो मान्छेलाई हेप्ने, दायाँ बायाँ गर्ने, सपोर्टिङ नै हुन्छ।
एकदमै सिम्पल लाइफ छ,
त्यसमाथि सबैभन्दा राम्रो कुरा के भयो भने सबै मान्छेले भन्ने के यो बुहारी यो काठमाडौँको होइन, तर कस्तो छिटो टिप्ने, अन्डरस्ट्यान्डिङ गर्ने, कसलाई के भन्नुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ, कसरी कहाँ के गर्नुपर्छ भन्ने कुराहरू ठ्याकठ्याक्कै आउने। अनि आइसाले कहिले पनि आफूलाई चाहिँ म हुँ, म खेलाडी हुँ, म यो हुँ, म चाहिँ एकदमै सेलिब्रिटी हुँ, म काठमाडौँबाट आएँ भनेर चाहिँ कहिले पनि फिलै भएन कि त्यहाँ होइन।
सेलिब्रेटी हो, सहरिया।
जाने बित्तिकै अब गाउँमा त कति फोहोर हुन्छ, कस्तो हुन्छ नि, त्यो इन्भाइरोमेन्टमा गएर भाँडा माझेर सबैलाई हेल्प गरिदिने, अरू के अरे आँगन सफा गर्ने, यो सबै कुराहरू हुन्छ नि बुहारीले गर्ने कामहरू सबै गरिसकेपछि अब मान्छेले त्यो फिलै भएन कि त्यहाँ। भनेपछि अनि उसको सबैभन्दा ठुलो जुन मलाई मनपर्ने चिज भनेको त्यो सपोर्टिभ र जुन अरूलाई सम्मान गर्ने, मान गर्ने उसको हेबिट छ, त्यो नै त्यसले गर्दाखेरि मलाई पनि आनन्द भयो कि ए तेरो स्वास्नी यस्तो उस्तो भनेर भनेर मान्छेले अलिकता त्यो ठाउँमा सपोर्टिभ त छ, तर अलि आइसाले त्यसमा नेगेटिभ रोल भनौँ न, अलि एटिट्युड देखाइदिए भए तेरो बुढी यस्तो, तेरो स्वास्नी यस्तो भनेर मलाई चाहिँ गाल चाहिँ हुन्थ्यो, तर कहिल्यै पनि पाएन।
त्यही त, त्यही त, एटिट्युड देखाइदिएको भए एकदमै।
त्यसमा चाहिँ I really thankful to Aisha.
Okay, first time हुन्छ नि तपाईँ जब धनगढी कहाँ पुग्नुभयो फर्स्टमा?
धनगढी नै।
त्यहाँ पुग्दाखेरि त्यो
हाम्रो बिहा कतिचोटि भयो थाहा छ तपाईँलाई?
कतिचोटि भयो?
एकचोटि यहाँ भयो, बुढानीलकण्ठमा भयो है।
बुढा नीलकण्ठमा।
त्यसपछि हामी धनगढीमा गयौँ।
त्यसपछि
धनगढीबाट एयरपोर्टबाट मेरो घर लगभग लगभग 2 किलोमिटर कि 3 किलोमिटर हो होइन, तर हामी चाहिँ 10 घन्टा लगाएर हामी त्यहाँ पुग्यौँ।
हजुर, किन?
पुरै यति ठुलो जन्ती थियो कि कुरै छोडिदिनुहोस् होइन।
ओ my God.
धनगढीको पुरैजना मान्छेहरू आएको थिए होइन, एयरपोर्टदेखि नै हाम्रो घरसम्म। त्यहाँ ठुलो बिहा भयो। त्यसपछि मेरो ठुलो बुवा, मेरो घर चाहिँ म जन्मेको चाहिँ रैकुबार बिच उता कञ्चनपुरमा हो।
हजुर,
अनि एक दिन चाहिँ कञ्चनपुरमा गएर त्यहाँ पनि बिहा भयो।
ओ my God, तिनचोटि भयो।
पुरै गाउँभरि मान्छे ल्याएर होइन, त्यहाँ पुरै ठुलो भोज त्यहाँ पनि
अनि
पार्टी
भयो, 3टा भयो। त्यसपछि पहाडघर गएँ डडेलधुरा होइन, डडेलधुरामा पनि
त्यहाँ
ओ
फेरि त्यस कतिचोटि
4
चारचोटि भयो, चारचोटि भयो।
4चोटि सेलिब्रेसन गरेको बिहा भयो।
यता भयो कि भएन उहाँको घरमा चाहिँ?
यता भयो फेरि, अब उताबाट सबै सकिसकेपछि अनि यता भित्र आयो होइन, भित्र आएपछि 5चोटि हो।
पाँचवटा। फेरि यता पनि नेवारी कल्चरमै तपाईँ ज्वाइँको रूपमा भित्रिनु भयो होइन?
एक्ज्याक्टली हो।
हजुरले कस्तो लाग्यो फर्स्ट टाइम उहाँको घरमा जाँदाखेरि एज अ ज्वाइँ?
होइन, म त एकदम युज टु भइसकेको थिएँ होइन।
म धेरैचोटि पहिला पनि जान्थेँ। म बुवासँग आमासँग एकदमै इन्टिमेसी नजिक नै थियो, त्यही भएर उसको घरको सबै चिज थाहा थियो, बाटोघाटो।
तर बिहेपछि के
त्यही भएर अब एज अ ज्वाइँ जाँदाखेरि त्यति अनौठो त लागेन होइन। तर के भने त्यही फेस, त्यही मान्छे, त्यही मैले त बुवा आमाको सबैको त्यो भित्रको मन त बुझेको छु नि। त्यतिखेर एकचोटि बिहा गर्दाखेरि रिसाउनु भयो हो, अदरवाइज मलाई सबैभन्दा बढी रेस्पेक्ट गर्नुहुन्थ्यो उहाँले, किनभने एज अ खेलाडी म मेडलिस्ट खेलाडी भएको हुनाले मलाई नेपाल अधिराज्यको कुनै पनि मान्छेले रेस्पेक्ट गर्छ र उहाँले पनि त्योभन्दा बढी माया गर्नुहुन्थ्यो। र उहाँले झन् आइसाको सँगै इन्टिमेसी साथी भनेपछि धेरै नै रेस्पेक्ट दिनुहुन्थ्यो र बुवा अलिक पढे लेखेका मान्छे हुनुहुन्छ, त्यही भएर त्यति त भएन। तर पनि अब एज अ ज्वाइँ जाँदाखेरि होइन, उहाँले चाहिँ जुन अलिकता हाउभाउ चाहिँ अब ज्वाइँको फिल गर्दाखेरि रेस्पेक्ट छुट्टै त गर्दाखेरि अलिकता आफूलाई ओहो यस्तो पनि हुँदो रहेछ है भनेर सोचेँ होइन।
रेस्पेक्ट छुट्टै हुन्छ नि त होइन?
अनि पहिला
हजुरलाई डर थियो कि थिएन? किनभने छोरी भगाइसकेपछि जानुभएको थियो नि त, काहीँ न काहीँ मैले गल्ती गरेको छु भन्ने एउटा फिल त हुन्छ नि भित्रभित्र होइन?
हजुर, अनि त्यस्तो डर थिएन, किनभने आइसाले सपोर्ट नगरे भए होइन, उसले नमानेर मैले लगाए भए चाहिँ यो चाहिँ भगाउने र भन्नु न त्यहाँ डर हुन्छ होइन। त्यहाँ चाहिँ केही पनि थिएन, डर सर कि भन्ने कुरा केही पनि थिएन। अनि उहाँले पुरै हामीलाई अप्नाइसक्नु भएको थियो र जुन लाइफ उहाँले छोरीको देख्न चाहनु भएको थियो त्यो लाइफ राम्रो उहाँले सेटिस्फाई हुनुहुन्छ भने उहाँ चाहिँ किन रिसाउने भन्ने हो होइन।
त्यही त,
छोरी चाहिँ एकदमै गाउँमा गएर डोको कुदो कोटालो घाँस काट्ने भएर भने भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होइन, देखा भए एकदमै।
दुःखी भएको देखायो भने त कहाँ आमा बाउको मन खुसी हुन्छ त।
अब आमा बुवाको सबैभन्दा बढी मन चाहिँ के थियो भने आइसाले खेलोस् भन्ने थियो कि
हो, स्पोर्ट्समै करियर बनाओस् भन्ने नै चाहना
अझ उसको मन ऊ नम्बर वान चाहिँ होस् यो टाइकोन्डोको र खेलकुदको नम्बर वान होस् भन्ने चाहना थियो बुवा आमाको, त्यो उहाँको सपना रहेछ होइन।
तेक्वान्दो खेलाडी।
त्यो सपनामा मैले कहीँ पनि आँच आउने काम गरेको छैन र अहिले पनि खेलिरहेको छ होइन, दुईवटा छोरा छ, अहिले पनि खेलिरहेछ।
त्यही त, यो भनेको त एकदमै धेरै लेडिजहरूको लागि चाहिँ इन्सपिरेसन नै भन्नुहुन्छ जस्तो लाग्छ मलाई उहाँ चाहिँ, किनभने सानो बच्चा त 2 वर्ष पनि पुगेको छैन होइन?
मैले अलमोस्ट बच्चा पाइसकेपछि मान्छेहरूको वेट बढ्ने, त्यसपछि अलिकता कस्तो हुन्छ भन्ने हुन्छ नि होइन।
केटी मान्छेहरूको लाइफ ड्यामेज हुन्छ त्यसपछि।
सबैले भन्छ भने आइसा के भएको यो दुईवटा दुईवटा बच्चा भएर के हो, ज्यान पुरै आफ्नै वेटमा छ भनेर भन्छ होइन।
एक्ज्याक्टली, त्यो फिल हुँदैन अहिले पनि उहाँलाई हेर्दाखेरि।
हामीलाई त इन्सपिरेसन हो भने हरेक खेलाडी केटाहरूलाई त इन्सपिरेसन छ आइसा भनेपछि केटीहरूलाई त
त्यही त, अहिले पनि उहाँको फिगर हेर्दाखेरि, बडी हेर्दाखेरि चाहिँ दुईवटा सन्तानको आमा हो जस्तो लाग्दैन। अझ यतिकै नर्मल हेर्दाखेरि त उहाँ म्यारिड हो जस्तो पनि फिल हुँदैन रहेछ। साँच्ची नै भनेको भने त्यो चाहिँ कतिको गाह्रो हुँदो रहेछ यो, एउटा गाह्रो त छ होला नि त, किनभने बाहिरबाट देख्दा पो वा यसले गराएछ भन्ने हुन्छ होइन, भित्र त तपाईँलाई दुई दुईवटा छोरा पाइसकेपछि हुर्काइसकेपछि फेरि काममा ब्याक हुन गाह्रो त छ होला नि।
धेरैजनाले भन्नु गाह्रो भन्दा पनि एउटा छुट्टै च्यालेन्ज रहेछ यो चाहिँ होइन।
त्यही त,
किनभने अब एक त रेस्पोन्सिबिलिटी बच्चाहरूलाई दिनुपर्ने छँदैछ, त्यसमाथि आफ्नो करियर होइन। अनि पहिला चाहिँ खेल्दाखेरि भनौँ न बिहा नगर्दाखेरि बच्चा नहुँदाखेरि खेल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने कसरी गेम खेल्ने के गर्ने मात्र ध्यान हुँदो रहेछ। अहिले चाहिँ कसो नि ओहो यो पनि गर्नु पनि त्यो पनि बच्चालाई खुवाउनु पऱ्यो यो गर्नु पऱ्यो, अनि लाइफ चाहिँ पुरा बिजी के, त्यही कारणले गर्दा दायाँ बायाँ केही सोच्नु नपाउने, रमाइलो पनि लाग्छ कहिलेकाहीँ भनौँ न।
गाह्रो गाह्रो भन्नाले अब आइसाले भन्न चाहिँ अलिकता खोज्नुभयो के भने टाइकोन्डो खेल्ने हो होइन।
गाह्रो भन्दा
म अहिले कोच छु, म एज अ प्लेयर म यति धेरै ट्रेनिङ गर्थेँ, यति धेरै ट्रेनिङ गर्थेँ, अहिले म गर्नै सक्दैन, किनभने शरीर हो मेरो, शरीरलाई मड्काइ मुड्काइ तोडताड गरेर खेल्ने हो कि होइन।
त्यो पनि तोडताड गरिसक्नुभयो हजुरले त।
अहिले आइसाको पनि त्यो फ्लेक्सिबिलिटी भएन भने खेल्न गाह्रो छ, धेरै गाह्रो छ।
हजुर,
बिहान गएर तपाईँ 2 घन्टा ट्रेनिङ गर्नुपर्छ फिजिकल, दिउँसो गएर टेक्निकल ट्रेनिङ गर्नुपर्छ, बेलुका गएर ट्याक्टिक्स ट्रेनिङ, बेलुका गएर स्पारिङ गर्नुपर्छ। कति गाह्रो छ कि खास एउटा खेलाडीलाई होइन।
त्यही त,
खै एउटा नर्मल मान्छे गएर एक दिन खेलोस् त त्यो 5 दिनसम्म सुत्नुपर्ने हुन्छ होइन।
थलाबाट साँच्ची नै हो त्यो त।
भनेपछि त्यो त हामी एभ्री डे 2 टाइम 3 टाइम चाहिँ गरिरहेछौँ कि होइन। भनेपछि यो फिजिकली धेरै गाह्रो चिज हो होइन। तर त्यसमा चाहिँ आइसाले मेन्टेन गराइदिँदाखेरि म पनि छक्क पर्छु कि साँच्चै भने म अहिले एज अ कोच म चाहिँ अलिअलि गर्न सुरु गरेको छु। म चाहिँ धेरै गर्न सक्दैन, धेरै गरेको दिन म थला परेर सुत्नुपर्छ। भनेपछि गाह्रो चाहिँ गाह्रो हुन्छ, किनभने फिजिकली गर्ने हो नि त, आफ्नै हात खुट्टालाई चाहिँ यताउता मड्काउने हो होइन। त्यही भएर त्यो एउटा पार्ट छ। अनि यतातिर छोरा के भइरहेछ, कसो भइरहेछ, स्कुलबाट फोन आयो भने ओहो के भयो कि भन्ने होइन, सरसर उता आमा घरबाट फोन आयो भने रोयो कि ज्वरो आयो कि भन्ने त्यो अर्कै छ फेरि।
त्यही त, त्यही त, त्यही त, त्यो डर छुट्टै छ।
अनि घरमा कोही छैन, घरमा केही भयो कि, पानी परेर काहीँ के भयो कि होइन,
छतमा सुकाएको कपडा उड्यो कि?
एक्ज्याक्टली होइन, यो कुराहरू त धेरै छ कि सबै कुरा म्यानेज गर्नुपर्ने रहेछ कि। अहिलेको त बढी रेस्पोन्सिबल
भनेपछि घरको काम पनि सबै आयुषा म्यामले आफैले हेर्नुहुन्छ, हेल्पर पनि कोही छैन?
अहिले
हेल्प म मात्रै हो।
भनेपछि झनै म त माने हौ, कसरी भ्याउनुहुन्छ जस्तो फिल हुने।
अब मैले आइसालाई भन्छु होइन, एकजना धेरै गर्छु म, त्यही भएर एकजना काम गर्ने राखौँ, यसो सरसफाइ गर्ने दिनभरिको मान्छे होइन कि अलिकता हामीले चाहिँ सघाउने मान्छे एकजना राखौँ भनेर भन्दाखेरि होइन तिमीले नै काम गर्नुपर्छ भन्छ होइन।
कतिको हेल्प गर्नुहुन्छ हजुरले चाहिँ? खासमा कुरा आइहाल्यो नि त। हजुर, हेल्पर ओ
होइन, कस्तो भने हाम्रो टाइम म्यानेज कहिले बिहानै निस्किनुपर्छ, कहिले दिउँसो निस्किने, उहाँ बिचरा काम गर्नेलाई पनि होइन कतिखेर आउँ त।
मान्छे हुँदैन,
त्यही कारणले गर्दा मैले नाइ भने हो कि, खास त्यस्तो कारण केही होइन। बिचरा काम गर्ने मान्छेलाई पनि एउटा टाइम टेबल उसको रुटिन भयो भने काम गर्न इच्छा गर्छ, कहिले कतिखेर गर्नु बोलाउने त्यो भयो भने त बिचरा उसलाई पनि झ्याउ हुन्छ नि त।
फेरि घरमा पनि मान्छे कोही भएन भने पनि झ्याउै लाग्छ नि होइन?
एकदम त्यही त, त्यही कारणले गर्दाखेरि नै आखिर यो पनि हाम्रो लागि एउटा फिजिकल एक्सर्साइज जस्तै हो घरमा काम गर्नु भनेको पनि होइन।
फेरि हाम्रो बुवा आमाले अलिकति हामीलाई हेल्प गर्नुहुन्छ।
त्यही भएर पनि
अहिले चाहिँ अस्ट्रेलिया एक वर्षको लागि जानुभयो, तर हामीलाई चाहिँ चाँडै आइदियोस् जस्तो लाग्छ क्या।
यो चाहिँ आफ्नो स्वार्थको लागि हो है, काहीँ न काहीँ
अनि बुवा आमाले पनि हेल्प गर्नुहुन्छ होइन, अनि आफ्नो रिलेटिभ आए पनि सहयोग गर्नुहुन्छ। तर कस्तो रहेछ भने यो लाइफमा जति भनौँ न गऱ्यो त्यति गरौँ गरौँ लाग्ने, जति दुःखलाई चाहिँ आफूले अब चाहिँ इजी इजी लियो भने इजी हुँदै जाने, जति आसान छ जति मजा छ। यो तपाईँको यो एउटा टेबलमाथि राखेको के अरे प्लेटलाई पनि फलानु लिएर आइज न राख्नु यता दिए त भनेर भन्यो भने चाहिँ त्यो अझ बढी शौकिन हुन खोज्छ कि, त्यो बानी हो मान्छेको होइन।
त्यो हो बानी पर्छ साँच्ची नै हो।
त्यही भएर हामीले त्यो बानीलाई चाहिँ हटाउनुपर्छ भनेर नै हो। हामीले किन चाहियो त, हामी जब आफ्नो काम आफै गर्न सकिहाल्छौँ, अरू किनै हो र होइन।
हजुरले खाना पकाउन हेल्प गर्नु चाहिँ गर्नु न म्यामलाई,
होइन, आइसाले मिठो खाना पकाउँछ,
खाना पकाउने बेला चाहिँ बच्चालाई
फेरि उहाँकै हातको खाना मन लाग्छ हो।
आइसाको हातको खाने मन लाग्छ होइन, मिठो पकाउने हुनाले होइन। अनि म चाहिँ त्यतिखेर बच्चालाई हेर्छु, किनभने बच्चाले खाना बनाउँदै दिँदैन होइन, अनि बच्चालाई चाहिँ हेर्नुपर्छ।
ए ए ए त्यही त, काहीँ न काहीँबाट हेल्प सपोर्ट चाहिँ भइरहेको छ एकअर्कालाई।
अनि कहिलेकाहीँ अनि भाँडा माझ भनेर भन्नुहुन्छ आइसाले, अनि त्यसरी भाँडा माझ्नुपर्छ।
भाँडा मजाले मस्काउनुहुन्छ हो।
किनभने होइन, म चाहिँ काठमाडौँमा आएर
हजुर
एउटा कोठामा बस्थेँ होइन, यति स्ट्रगलिङ लाइफ थियो नि।
हजुर, त्यही त।
अनि म त्यतिखेर ट्रेनिङ गर्थेँ 3 टाइम, अनि जाडोको बेला त त्यो भाँडा धुन यति चिसो पानी होइन, अनि उता गएर त्यो पानी ल्याउने फेरि ढुङ्गेधाराबाट, ढुङ्गेधारा कतिखेर जाने, पानी कतिखेर ल्याउने, अनि भाँडा माझ्नुपर्ने, त्यो लाइफबाट गुज्रिएको कि म।
ओ my God, हो हो,
अनि खाना त म कति पकाउँथेँ कति पकाउँथेँ होइन, लगभग लगभग कति 4-5 वर्ष मैले त्यो आफ्नो काम आफै गरेँ कि। त्यही भएर मलाई त्यो एकदम हेबिट भइसक्यो र मलाई काम गर्न चाहिँ सानो लाग्दैन।
हेबिट भइसक्यो तपाईँलाई। हजुर,
अर्को कुरा म किसानको छोरा हो र म गाउँमा हलो जोत्ने, धान काट्ने, गोरु बाख्रा चराउने, अनि त्यसपछि घाँस काटेर ल्याउने, धान काट्ने, अनि सबै किसानको हरेक काम मलाई आउँछ कि।
सबै
सबै गोरु गोबर त सोरेर उता खेतमा बारीमा लान्थेँ भनेपछि, बोकेर डोकोमा टक्क राखेर लान्थेँ भनेपछि, अब यी कुराहरू गरेर आइसकेका मान्छेलाई यो सानोतिनो काम चाहिँ, यो भाँडा माझ्ने काम चाहिँ अलिक केही पनि लाग्दैन।
बोकेर डोकोमा हो। त्यही त, त्यही त, हो नर्मल।
अमेरिकामा सबैजनाले आफै धुन्छ होइन, हामी यहाँ चाहिँ मात्रै अलिकता सौखिन भएको हो होइन।
त्यही त,
अमेरिकामा कसको घरमा काम गर्ने मान्छे छ र?
त्यही त, त्यही त, हो
छैन नि, सबै आफैले बाँच्ने हो। म त अमेरिकामा धेरैको घरमा गएर बसेको छु।
त्यो देख्नु भएको छ नि त होइन?
त्यही भएको कारणले गर्दाखेरि आफूले गऱ्यो भने यसलाई इजी हुँदै जान्छ अनि आनन्द छ
र त्यो इजी चाहिँ तपाईँहरूले लाइफमा फिल पनि गर्नुभएको छ होइन? मन त ओहो यो घरको काम कहिले भ्याउनु उता कहिले भ्याउनु भन्ने एउटा बोझ हुन्थ्यो नि त होइन?
हजुर एकदम, हजुर एकदम इजी छ।
इजिली लिनु भएको छ हरेक कुराहरूलाई। ओके, र तपाईँहरूको लाइफ स्टोरी नै एउटा इन्सपिरेसन हुन्छ जस्तो लाग्छ मलाई धेरैको लागि। आज जतिले हेर्नुहुन्छ उहाँहरूले पनि केही न केही मेसेज चाहिँ पक्कै पनि पाउनुहुनेछ होइन? र अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ तपाईँहरूको साउथ एसियन जुन गेम हुँदैछ त्यसकै बारेमा केही भनिदिनु न।
होइन। अब साउथ एसियन गेममा हामीसँग धेरै टाइम छैन, अब 3 महिना बाँकी छ। 3 महिना भनेको धेरै ठुलो टाइम होइन, यो धेरै हाम्रो लागि छोटो टाइम हो। किनभने 8औँ साफ गेम जब नेपालमा भएको थियो, ताइक्वान्डो त्यतिखेर इन्ट्रोड्युस भएको हो अफिसियल गेममा, र हामीले सबैभन्दा बढी मेडल जितिसकेपछि धेरैले धेरैको आशा चाहिँ ताइक्वान्डोमा छ होइन। र त्यो भएको कारणले गर्दाखेरि हामीले अब अहिले चाहिँ रात दिन अरू केही नभनिकन, परवाह नगरिकन हामी ताइक्वान्डोमा कसरी मेडल जित्ने, स्ट्राटेजिकली कसरी गर्ने, के गर्ने भन्ने कुरा मैले गरेको छु भने होइन, कसरी जित्ने र कसरी खेल्ने भन्ने कुरा आइसाले गरिरहेछ। हामीले हाम्रो फ्यामिलीलाई चाहिँ त्यही अनुसारले चाहिँ हामीले कन्भिन्स गराएको छौँ, म्यानेज गरिरहेछौँ। र मलाई लाग्छ नेपालले यसपालि को साफ गेममा पनि अरू खेलमा पनि राम्रो गरोस्, राम्रो राम्रो रिजल्ट ल्याएर सबै नेपालीलाई खुसी बनाउँछ भन्ने चाहिँ मैले लिएको छु।
पक्कै पनि जित्छ।
र त्यसमा हामी दौडिरहेछौँ। हेरौँ अब सबैको नेपालीहरूको आशीर्वाद हामीलाई लागोस् भन्ने हाम्रो चाहना हो।
हजुर, पक्कै पनि लाग्नेछ।
सबै नेपालीको साथ सपोर्ट तपाईँहरूलाई छ। र तपाईँ के भन्नुहुन्छ म्याम?
म पनि त्यही भन्छु, अब भनौँ न अब हामी दुवैजना त्यही नेपालको लागि होइन गरौँ भनेर लागिरहेछौँ। अब सधैँ जसरी माया र प्रे गरिरहनु भएको छ सबैजनाले, सधैँभरि गरिराख्नु, मलाई चाहिँ अझै आँट आओस्, अझै खेल्छु म भन्ने मेरो चाहिँ आश छ। यसरी नै माया गरिराख्नु भनेर भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई त्यो गेमको लागि चाहिँ एकदमै बेस्ट विसेस छ होइन, र यो टाइमको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, thank you so much तपाईँलाई। हाम्रा कुराहरू, हाम्रो भनौँ न हाम्रा लाइफका धेरै धेरै लाइफका कुराहरू सेयर गर्ने मौका तपाईँले दिनुभयो।
धेरै दिनपछि यसरी बस्न पाएकोमा।
तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। रेडियो अडियो र फर्चुन नेटवर्कलाई एकदमै धन्यवाद दिन चाहन्छु।
र फर्स्ट नेटवर्क thank you so much फेरि पनि।
Thank you.
हस्, thank you.
कति मिनट भयो?
फर्सी नेटवर्क हेर्नकै लागि।